म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके, जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै आराम छु। सो गाइज, फाइनली आजको भ्लग मैले स्टार्ट गरिसकेँ होइन। सो त्यही हो, भर्खरै म चाहिँ कामबाट आएको एनिवे होइन, हल्का रमाइलो गरिदिएको फेरि, if you don't mind, okay? I am here and let me some entertainment, okay? मतलब केही रमाइलो गरौँ है भन्नु खोजेको क्या। यो अलिक ब्रोकन इङ्ग्लिसहरू आउँदैन हो, अलिअलि यसो बोल्नु चाहिँ खोज्छु कि म धेरै नै रहर चाहिँ गर्छु तर आउँदैन। त्यो बेला अब पढ्दाखेरि होइन, ध्यान दिएर पढिएन, अनि भागेर टिफिनतिरै घरतिर कुद्ने होइन, हुन्छ नि। अनि पढाइमा फोकसै नगर्ने, अगाडि बेन्चतिर यसो अब कागजको डल्ला बनाएर यसरी हान्ने होइन, अब फिमेलहरूलाई, अब मेलहरूलाई त के हान्नु होइन, त्यो हुन्थ्यो। त्यस्तो त्यस्तो भएको कारणले कसले कता मलाई कसले छड्के पो हेर्दैछ कि को चाहिँ नयाँ आएको छ टाइपले नि। त्यति साह्रो सुकुल गुन्डा पनि थिइनँ म, जे होस् होइन, त्यस्तो त्यस्तो मतलब पढाइमा ध्यानै खासै भएन, त्यही भएको कारणले सिक्न सकिएन। हुन त मेरो मात्रै पीडा होइन, मेरो सबै साथीहरूले इङ्ग्लिस जान्दैन, त्यही हो होइन, त्यस्तो थियो क्या। अनि अहिले त हेर्नु न, छोरीको पिङमा बाउ खेल्नु परिरहेछ क्या, ठुलो नानी खेलिरहेछ अनि पिङमा चाहिँ। मेरो छोरी चाहिँ एनिवे स्कुलबाट छुट्टी भएर आउँदै होला होइन उसको आमासँग। अनि 4 बजी मात्रै छुट्टी हुन्छ नर्सरी क्लासको पनि। खोइ यत्रो 4-4 बजीसम्म त के पढाउँछ होइन, नर्सरी क्लासमा पढाउँछ कि पढाउँदैन, पढाउँदैन होला। त्यो नर्सरी क्लासमा के पढाउने भन्दा पनि त्यो एबिसिडीहरू मुखले सिकाउँदो रहेछ, त्यस्तो त्यस्तै हुँदो रहेछ। अनि हेर्नु नि, घरमै बसिराख्दा पनि के साह्रो पसिना आएको हुन्छ नि। अहिले त्यो पनि म नुहाउनु गएर होइन, नुहाएर आएर चिटिक्क हेर्दै अलिकति गोरो देखिएको छैन भन्नु त, ह्यान्डसम चाहिँ भन्दिनँ होइन, ह्यान्डसम छुइनँ, तर गोरो चाहिँ देखिरहेको होला होइन। त्यही हो, भर्खरै म चाहिँ नुहाएर आएको अनि भ्लग स्टार्ट गरिरहेको छु। त्यहाँनिर चाहिँ अनि मेरो बोजूले चाहिँ यहाँनिर चाहिँ मकै सुकाउनु भएको थियो होइन। यो मकै पनि हाम्रोमा कहीँ हेर्दाखेरि यो तपाईँहरूले मकै देखि राख्नु भएको छ नि, यो चाहिँ बन्दै फल्दैन होइन, किनकि यो धान चमर चाहिँ आइरहेछ तर यो फल्दैन, मलाई थाहा छ, यसले झुक्काएको मात्रै हो, फल्दै फल्दैन। त्यो थोते मकैहरू फल्छ अनि कति नै फेरि यहाँनिर हुन्छ र कति पनि हुँदैन क्या। अनि यो चाहिँ एक्स्ट्रा किनेको क्या, 2000 रुपियाँ कि कसरी मन हो त्यो पनि, अनि त्यो पैसा पनि दिएको छैन, त्यो दिनुपर्ने होइन। यो चाहिँ कुखुरालाई है हजुरहरू, लोकल कुखुरा पालेर फाइदै छैन क्या। यो लोकल कुखुराहरू नि, यिनीहरूलाई त काटेर खाँदा मात्रै फाइदा हुन्छ क्या। बेच्यो भने यिनीहरूले 500 रुपियाँ केजी होइन, अनि 500 रुपियाँको 1 केजी भइन्जेलमा कहाँ 500को मात्रै मकै खान्छ होइन। त्यही भएको कारणले मेरो क्यालकुलेसन अनुसार चाहिँ यिनीहरूलाई चाहिँ काटेर खाउँ भन्ने हो। हाम्रोमा चाहिँ बेचिँदैन। अनि त्यस्तो छ हजुरहरू। यहाँ हेर्नु नि पसिना, आम्मा, के साह्रो पसिना आएको नि। केही गर्नु जाँगरै चल्दैन कि हजुरहरू, त्यत्तिकै यता र उता भुनभुनिरहेको छु, कति कता जाउँ के गरौँ, उथुल पुथुल हुन्छ नि। घरकै मात्रै भ्लगहरू चाहिँ तपाईँहरूलाई पनि हेर्दा हेर्दा बोर लाग्छ होला, के गर्नु हजुरहरू होइन। राम्रो लोकेसनमा जानलाई अब म धेरै जाँगरिलो पनि छु, फेरि अब नजिकै साह्रै राम्रो राम्रो लोकेसन पनि छ होइन, मसँग टन्नै पैसा पनि हुन्छ। त्यही भएको कारणले हजुरहरू यस्तै यस्तै छ हौ मेरो भ्लग चाहिँ होइन। सो मैले पनि खानासाना खाएँ, अनि मैले चाहिँ के कता चाहिँ निक्लेर चाहिँ भ्लग गरौँ भनेर म त्यही क्या टेन्सनमा छु, अलिक टेन्सनमै छु। हजुरहरू हुन्छ नि, घरमा बसिराख्दाखेरि त गर्मीले तनक्क भइ नै भयो। खै के साह्रो गर्मी बढेको यार, आमामामा, आजको दिन चाहिँ यस्तो गर्मी बढ हुन्छ नि, काममा पनि चिसो चिसो कोल्ड ड्रिङ्क्सहरू हुन्छ नि, स्प्राइट ड्युहरू अनि कोका कोलाहरू खान यस्तो मन लागिरहेको थियो होइन। यो ओठहरूले कम्ता खोजिरहेको थिएन होइन, ओठले त के भन्नु, यो घाँटीहरूले होइन एकदमै सुकिरहेको थियो। तर के गर्नु, पानी पनि कलको पानी तातो पानीमा चित्त बुझाउनु पऱ्यो होइन, त्यही हो। अनि मलाई कसले किनेर दिने, मसँग किनेर खान पैसा पनि थिएन, त्यही भएको कारणले जसो तसो घर आएँ होइन, घरमा त कमसेकम चिसो गाग्रीमा राखेको पानी खाएको, कुवाको पानी। सो अनि अहिले चाहिँ म के गर्ने सोचिरहेको छु भन्दाखेरि, अस्तिको भिडियोमा चाहिँ मैले छिमेकीको लिची चोरेको थिएँ होइन। सो आज चाहिँ मैले अनि के सोचिरहेको छु भन्दाखेरि, यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि यो वाला आँप, आँप पनि चोरिदिउँ कि सोच्दैछु होइन, किनकि छरछिमेकमा चोरेको भन्दैन क्या, एक दुईवटा टिपेर खाँदा त्यसलाई भनेको खाएको भन्छ, चोरेको भन्नु मिल्दैन। सो त्यही हो होइन, म खासै आँप त खाइ त बस्दिनँ, तर आज मलाई अलिक खानु मन लाग्दैछ होइन, किनकि अब स्वादे जिब्रो के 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 खाइराख्नु मन लाग्छ, फेरि म खोइ के खालको छु क्या। अनि माथि त के चढिराख्नु होइन, अलिकति मुनितिरकोलाई नै हानिदिनुपर्छ होला हजुरहरू। छ भुइँतिर कुहिएर झरेको थियो, तर म ऊ त्यो खाने त्योवाला। आइपुग्छ है फेरि छिमेकी। अब यो छत्तेरिका कुकुर रहेछ छिमेकी भनेर सानो तरिया। यो वाला क्या हजुरहरू, यो वाला। ला भाइ, अर्को पो झऱ्यो त। यो वाला हजुरहरू। बोटमा सफाइ हुन्छ नि। आइज टिङ्कु।
अनि अब यो चाहिँ हाम्रो कुकुरको बच्चा होइन, यसको नाम चाहिँ टिङ्कु अरे। त्यो पनि कसले राखिदिएको भन्दैन, मेरो बुढीले राखिदिएको। यहाँनिर छिमेकी अङ्कल खासै बस्दैन आएको, त्यही भएको कारणले हल्का मेरो रजाइ चलेको मात्रै हो। भएको भए फेरि म लास्टै इमान्दार क्या। लिचीहरू पनि टन्नै छ हजुर, अझै पनि रातै पाकिरहेको छ। ए मनले मानेन त, एक दुईवटा खानै पर्छ क्या हजुरहरू। हेर्नेमा छिमेकी नभए पनि छिमेकीको गार्ड चाहिँ छैन, तर यसलाई म यत्र पनि टेर्दिनँ। यसले मलाई टोक्नै खोज्यो भने पनि यो वाला छ नि डन्ठी, यसले यसलाई सुम्लाउन सकिहाल्छु, त्यही हो। सो अनि मैले लिची चाहिँ खाइनँ है, त्यही हो, मलाई खानु मन लागेन किनकि भुइँमा एक दुईवटा झरेको रहेछ, त्यसैमा मैले चित्त बुझाएँ होइन। के खाइबस्नु फेरि छिमेकीको चोरेर होइन। अब फेरि कति इमान्दार छु क्या म मान्छे नै, त्यही भएको कारण खासै चोर्नु चाहिँ मन लाग्दैन मलाई खासै। फेरि भन्दा त्यो अघि आँप चाहिँ के गरेको भाइ भनेर भन्नुहुन्छ होला, त्यो आँप त चोरेको भन्दैन नि हजुरहरू, त्यो त खाएको पो त। मैले भन्दा अगाडि साइडबाट किराले खाँदै थिएछ, त्यो भरे यसो हेरेको फाल्दै नि आधी खाएर हेरेको यत्रो कालो किरा पो अरे। अनि त्यही भएको कारण त्यसलाई मैले घुइँगाइदिएँ होइन। एनिवे, अनि यो चाहिँ छिमेकीले चाहिँ हुन्छ नि टोटली यो जग्गाहरू चाहिँ होइन समाइरहेछ होइन यसरी। अनि यो जग्गा समाउनुको कारण चाहिँ मलाई थाहा भएन होइन, हुनसक्छ यहाँनिर के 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 अब खै केही थाहै हुँदैन क्या मलाई। अनि पहिला मेरो यहाँनिर घर भएको ठाउँ चाहिँ नमनिसानै मेटियो क्या, यहाँनिर घर थियो क्या मेरो। कस्तो यो सरिफाको बोट आँगनमा थियो होइन, गयो यार मेरो साम्राज्य ध्वस्त भइगयो नि। आफ्नो जमिनमा साम्राज्य खडा गरेको भए त हुन्थेन होला, अर्काको जमिनमा यस्तै छ हजुरहरू। अब जे होस् जसो तसो होइन, अब त्यहाँ माथि चाहिँ सरियो। अब त्यही हो हजुरहरू, मेरो साम्राज्य भने पनि, मेरो राज्य भने पनि, मेरो अडान चट्टान किल्ला जे भने पनि त्यही हो क्या होइन। जे होस् अब बस्न चाहिँ भयो, अब कसैले उखेलेर धपाइहाल्छ कि भन्ने चाहिँ भएन होइन। तर मान्छेलाई त्यो केही न केही कुरोको अभाव कमी चाहिँ हुँदै रहेछ हौ हजुरहरू। अब मलाई पहिला के लाग्थ्यो भन्दाखेरि मेरो त अब जग्गै छैन, म चाहिँ जग्गा भए जसोतसो म बस्थेँ, बाँसकै झुपडी बनाएर मलाई सबै कुरो पुग्थ्यो टाइपको हुने क्या, जग्गै ठुलो कुरो थियो। अब जग्गा भयो, अब अहिले आएर के को खर्च पानी रुपियाँ पैसा त्यही त हो नि होइन। अलिकति अब राम्रै खालको यस्तो आउने काम चाहिँ पाएँ, त्यही टाइपको केही न केहीको मान्छेलाई भन्नु खोजेको अभाव चाहिँ भइ नै रहने क्या। त्यही भएको कारणले यसरी भौतारेर हिँड्नु परिरहेछ हजुरहरू। के गर्नु हजुरहरू हुन्छ नि, तनक्क परेर सुत्नु चाहिँ मन लागिरहेको थियो होइन, तर नसुत्ने, किनकि दिउँसो सुत्यो भने मान्छे सुतेको होइन अरे, मान्छेको भविष्य सुतेको भन्ने एउटा भनाइ छ नि, त्यो विज्ञापन पहिला पहिला खुब रेडियो सुनिन्थ्यो। अहिले त हजुरहरू हात हातमा यस्तो फोन भएपछि कहाँबाट रेडियो सुन्नु होइन, त्यस्तै भने अनुसार क्या। हुन त उपलब्धि केही गर्ने हिँडे जस्तो कति नै फुटानी चाहिँ फेरि कस्तो लडाउँछ नि यसले भनिदिएको क्या। सुतिराख्नु हुँदैछ गाउँतिर निस्क्यो भने केही कुरा देख्छु कि भनेर हिँडेको क्या म चाहिँ, अब त्यही होला बुझ्नु नमिलाएर। सो त्यही हो। अनि म तपाईँहरूलाई होइन मेरो डेली भ्लगहरू चाहिँ यसरी नै सेयर गरिरहेको हुन्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्दैछ मलाई थाहा छैन, तपाईँहरूले त्यही भएर कमेन्ट चाहिँ गरिदिनु होला, त्यही होला। अनि के के कुरामा चाहिँ कमी कमजोरी भइरहेको छ त्यो कुरा पनि तपाईँहरूले मलाई भनिदिनुहोस् प्लिज है, म सुधार्ने कोसिस गर्छु नि ल। त्यो कम्ताको फुरुक्क पार्नु जानेको छुइनँ नि मैले मान्छेहरूलाई, तपाईँहरूलाई। नाच्दैन यत्तिकै। एनिवे, अनि यो चाहिँ हाम्रो घरदेखि बगरको भ्यू है, टक्कसँगले माथि यो माथिको टप डाँडा छ नि हजुरहरू, यसलाई चाहिँ टङ्गारे डाँडा भन्छ होइन। त्यो डाँडा चाहिँ म कुनै दिन जान्छु होइन, तपाईँहरूलाई मैले अघिल्लो भिडियोतिर भनेको पनि थिएँ म कहिले जान्छु र किन जान्छु भन्ने कुरो। त्यस्तो छ हजुरहरू, अहिले त्यो कुरा नकोटाम होइन, किनकि भइसकेपछि कुरा गरौँ न त्यो होइन, हुने कुरो भइ नै हाल्छ भने जस्तो। अनि यो जति पनि तपाईँहरूले देख्दै हुनुहुन्छ नि यो वस्तुहरू बाँधेको यो काँसबारी, अनि यो निकै माथिसम्म छ र निकै तलसम्म छ होइन। आजभन्दा 2 वर्ष अगाडिसम्म चाहिँ यहाँनिर चाहिँ पुरै खोला कुद्थ्यो होइन, मतलब खोला थियो। त्योभन्दा अगाडि चाहिँ यहाँनिर नम्बरी जग्गै थियो होइन, धनी पूर्जा छ यो जग्गाको चाहिँ मान्छेहरूको, हाम्रो जग्गा त होइन तर छरछिमेकहरूको होइन। अनि यहाँनिर चाहिँ अहिले चाहिँ फेरि अब अगेन काँस उम्रेर चाहिँ काँसहरू चाहिँ मान्छेले काटेन होइन, किनकि यसरी चाहिँ जग्गा निकाल्नु र खोला चाहिँ उता धकेलिएको छ। अनि फेरि अहिले मान्छेले चाहिँ यो जग्गालाई चाहिँ यसरी होइन खेतीपाती गर्नलाई चाहिँ मेहनत गरेर चाहिँ यो काँसहरू फाँडेर होइन, उता छेउतिरको काँस राखेर यताको फाँडेर चाहिँ धान खेती बबालै हुन्छ क्या अरूभन्दा पनि यो बगर साइडमा। त्यही भएको कारण मान्छेहरूले यिनीहरूलाई चासभोग गर्नलाई चाहिँ रोटाभेटर ट्र्याक्टर लाएर पुरा खनजोत गर्न सुरु गरेको छ होइन। फेरि 2 सालपछि खोला आएर लगिदिनुलाई होला। ए, यस्तो छ, त्यहाँ पर छ खोला चाहिँ, चाँजो खोला भन्छ होइन। यही खोलाले बगाएर मेरो फादरको चाहिँ डेथ भएको हो क्या, दुःखको कुरो त्यो हो। सो त्यही हो, भौतारिँदै ल्याम्फ्याङ पारामा होइन म चाहिँ हिँडिसकेँ, कता पुग्छु कहाँ हुन्छु मलाई केही थाहा हुँदैन, त्यत्तिकै हिँडिरहन्छु, कन्टेन्टै हुँदैन त्यही भएर।
सो फाइनली डुल्दै डुल्दै म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि मङ्गलसिद्धि आइपुगेँ होइन। डुल्दै त के भन्नु, मेरो इरादा नै यतै आउने थियो क्या, हुन्छ नि। म चाहिँ त्यही चटपटेहरू यसो दार्न लागेको थिएँ, तर हेर्नु न संयोगले। Welcome छ ल। अब मैले चटपटे किन्नै नपर्ने भयो क्या।
सँगै खाऊँ भनेर।
ए होइन, अब यहीँ भइ त गयो नि, अब चटपटे अब भइगयो होइन।
ओइ किन्नुपर्छ नि सम्धि। यो त मेरो
अब चिसोसँग खाइयो भने खाउँ न तिम्रो बेला।
ओइ भित्र।
मिल्दैन मलाई। एनिवे होइन, हामीले चटपटे चाहिँ जस्ट खाइसक्यौँ, त्यही हो। अनि अब भनेको चाहिँ हामी बाहिर निस्किन आँटेको। त्यत्तिकैमा मेरो साथी चाहिँ हुन्छ नि लाइभ बसिरहेको छ होइन, यहाँनिर टिकटकमा टक्कसँगले यस्तो छ हुन्छ नि।
के भयो?
उसले चाहिँ अनि यहाँनिर लाइभ बसेर चाहिँ हुन्छ, म एकै क्या मात्रै हान्छु, त्यति बेलामा चटपटे खानेसम्मको म यसो गिफ्टहरू झार्छु भनेको छ क्या। त्यही भएको कारणले म चाहिँ त्यही भएर पर्खिरहेको छु होइन। ऊ चाहिँ लाइभ बसिरहेको छ, बसोस्, किनकि चटपटे खुवाउँछ त्यो लाइभबाट आएको गिफ्टको पैसाले होइन, त्यसै भनेको छ मलाई, त्यही भएर पर्खाएको। हेर्नु न आमामामा, यो कसको काम होला यति धेरै बियरहरू खाने हो। मालपोत कसम यत्रो धेरैलाई त फिन्जायो भने त एउटा सानो सानो स्विमिङ पुल नै बन्छ क्या।
श्री गान्धीजी
मलाई पढाउनु हुने हरि सरलाई देखेँ म लुक्छु गाइस एकछिन, कहाँ हुत्यारा भएर बस्नु त भएन नि त होइन।
वाह वाह सक्यो, हान्यो हान्यो। हजुर एउटा गिफ्ट रेडी बनाउनुहोस् है।
कस्तो वाला भने यस्तो पनि जान्छ क्या, कस्तो भने।
म गोठालालाई पनि गिफ्ट दिनुहोस् न।
ओ सम्धि, त्यो छोडा कि मेरो मेन स्टेप हानिदेऊ न एकचोटि, म त अलिक जानिनँ हौ।
तिम्रो स्टेप त यो वाला टुक्चुङ टुक्चुङ यो वाला।
त्यति बेला यो पनि बजिरहन्छ क्या, टुक्चुङ टुक्चुङ खालको।
तिम्रो त डान्स त राम्रो छ नि त्यसो त। Big fan, thank you so much, thank you so much. Video साह्रै राम्रो लाग्छ, thank you. I love you टिका भाइ, I love you too. जेसुकै होस् मैले जितेँ वाला।
यति छिटो यो लाइभ एन्ड होला जस्तो मलाई लागेन हजुरहरू होइन, हुन्छ नि म लाग्दिहाल्थेँ होइन। अलिकति लुच्नै पर्ने छ क्या, गिफ्टहरू टनाटन आउँछ क्या साथीको चाहिँ। टिकटकमा 1,30,000 जति फलोवर्स होला होइन, म बजिआएको छैन, 20जना छ। त्यही भएर म टिकटक नै चलाउँदिनँ भनेर मान्छेलाई ढाडिदिन्छु होइन, किनकि 20जना फलोवर्स भएको मान्छेले के सुनाउनु पऱ्यो नसुनाउँदा ठिक भनेर चाहिँ गुमनाम छु क्या म। त्यत्तिकै पछि खोल्छु खोलेँ भने, मतलब त्यही चलाउँछु अझै खोल्छु भने खोलेर कम्ता प्रयास त नगरेको होइन नि, भाइरल हुने नसकेको नि। 3-4 दिनदेखि म यस्तो डिप्रेसनमा जानु आँटिरहेको छु, साँच्ची भनेको म गर्नु मन नलागेको कुरो गर्नु मन लागिरहेको छ, हेर्नु मन नलागेको कुरा पनि हेर्नु मन लागेको छ, खानु मन नलागेको कुरा पनि खानु मन लागिरहेको छ। आज म कन्ट्रोल गर्न सक्दिनँ आफूले आफूलाई, स्वाट्टै पारिदिन्छु गोर्खा स्ट्रङ भनेर भन्ने दिन चाहिँ मेरो कहिले आउँछ।
दादा हजुर
एनिमे म चाहिँ खान्न होइन, त्यति साह्रो म पागल पनि होइन नि त। सो त्यही हो। अनि अब भनेको चाहिँ हामी हेलो गाइज, ल त हजुरहरू हामी चाहिँ आफ्नै गाउँघरको है, आफ्नै चोक चोकमा या रोइला देऊ न हाम्रो रोइलाको पोच
के छ बहिनी खबर? किन मक्कल पारामा? ओइ ओइ आइज नि यहाँ, आइज
झ्यालबाट यसरी, त्यही हो। अनि अब
तल। ओइ यो अनुहार हेर्ने गुमाउला सोच गर।
अहिले चाहिँ हामी मङ्गलसिद्धि चोक चोकमा डुल्दैछौँ हजुरहरू होइन, त्यही हो। अगाडि डोगेश र डोगेली नाम रहेछ, हामी चाहिँ दुइटै डाँगै डाँगो हो होइन।
टुकचुङ टुकचुङ टुक।
एनिवे होइन, अनि गर्मीले चाहिँ यस्तो च्यालेन्ज हान्नु आज हुन्छ नि, अझैसम्म यस्तो गर्मी भइरहेछ। अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो र पनि हुन्छ नि गर्मी चाहिँ आमामामामा होइन, पसिना आउने ठाउँबाट त पसिना आइ नै रहेछ, नआउने ठाउँबाट पनि आउला जस्तो भइरहेछ क्या। सो त्यही भएको कारणले चाहिँ मैले चाहिँ चिसो बोकेर घर जाँदैछु। हँ ड्यु सम्झिनु त तपाईँहरू यति बेला कति कक्रिराख्नु भएको होला, पसिनै पसिना भइरह होला, कोही फ्यानको हावा खाँदै हुनुहुन्छ होला होइन। म बज्या ड्यु खान आँटिरहेको छु हजुरहरू। एनिवे अनि म एक्लैले चाहिँ खाइनँ होइन, अनि घरमै लगेर खाने, फ्यामिली पनि खुसी म पनि खुसी होइन, सबैजनालाई। Finally I got it. गर्मीले च्यालेन्ज गरेपछि हजुरहरू यस्तो छ, पैसा थिएन कि मसँग, र मैले दोकानमा चाहिँ होइन मेरो खाता पानीहरू छ नि त, सो त्यही भएको कारणले खातामा 150 चढायो क्या, 1 लिटरको लागि 120, 1.5को लागि 150 नै भन्छ होइन, त्यही भएर 1.5 लिटरको खानु चाहिँ एकदम फाइदा हुन्छ नि त। त्यही भएर चाहिँ मैले खातामा चढाएँ होइन। सो त्यही हो। अब यो भनेको चाहिँ गएर फ्यामिलीसँग खाने हो, चट्ट लाएर मजा आउँछ। ल त हजुरहरू अब यति गरेर चाहिँ हाम्रो मुमाको फेरि यो फेभरेट हो क्या, अनि त्यही भएको कारणले बुढियालाई पनि खुसी बनाउनलाई चाहिँ भनेर मैले घरमै लिएर आएको होइन। चाहेको भए म त्यहीँनिर बसेर खान सक्थेँ, तर म त्यस्तो स्वार्थी निस्किनँ। कम्ता माया गर्छु म, गर्नुपर्छ सबैले। म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके, जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। सो फाइनली अनि म चाहिँ मेरो घरमै आइसकेँ होइन। त्यही हो, मैले चाहिँ यो लुकाएर लान्छु होइन। के रियाक्सन आउँछ मलाई थाहा छैन। घरमा को को छ हौ? आमामा सानो धेरै मान्छेसँग त ओइ मालपोत कसम देपा देमामा आएको रहेछ क्या। के अरे हजुर त्यो काम साँच्ची आएको खानु साँच्ची अरू भने जस्तो मैले एनिवे दिनु कन्जुसाइ गरेको छैन, तर त्यो वाला उखान क्या मेल खान्छ यस्तो बेला।
मेरो लाला बालाहरूलाई भोक लाग्यो होला, तिर्खा लाग्यो होला, घाँटीहरू सुकिरह होला, त्यही भएर मैले चाहिँ पानी लिएको छु, मिनरल वाटर खाने हो। आमामामा। हे त्यता र उता लु हौ, हस्तान्तरण गरिदिएँ मैले लु। एनिवे हुन्छ नि, मेरो छोरीले चाहिँ त्यहाँ बोतलै कब्जा हान्नु खोज्दैछ होइन, तर बुढी बोजूले चाहिँ दिएन, यो रिसाएर फर्क्यो। नखाने नानी आइज ल, चिसो यति नै खा त, धेरै नखा, खोक्छ होला। हेर्नु नि यसको स्टाइल चाहिँ गोजीमा हात लगाएर आउँछ त। ल यसले पनि खाने भयो होइन, म पनि खान्छु। मन्दा चिसो खाना हो आमा, आउनु नि चिसो खानु।
मामा।
चेस गरौँ छोरो, लु चेस, ठोकाइ ठोकाइ चेस चेस यसरी हो चेस। ल खाऊ भयो। होइन आमा, खोइ कहाँ छ? हेर्नु मेरो छोरीले के भन्छ, अर्को अर्को फुच्चे होइन। खोइ पापाको नाक कहाँ छ छोरो? पापाको मुख खोइ मुख? छोरोको घाँटी कहाँ छ? म्याउ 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 म्याउ। एबिसिडी पढ्नुभयो छोरो स्कुलमा आज? एबिसिडी पढ्नुभयो? टिक्ली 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 गर न नानी, किटी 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 गर न। हजुर। एनिवे, अनि हाम्रोतिर चाहिँ यस्तो हावा हुन्डरी पानी आउनु आँटिरहेछ होइन, हुन्छ नि, पानी छिटाउँदैछ। छोरो छोडा त वस्तु हुनुपर्ने छ, अनि गाई हुनुपर्ने छ हाम्रो चाहिँ होइन। बाख्रा चाहिँ आमाले आत्तिँदै हुँदै हुनुहुन्छ। अनि हाम्रो गाई चाहिँ यहाँ मासतिर छिमेकीको बारीतिर पगाल आएको छ होइन, उ त्यहाँनिर छ। बुढाहरूलाई पनि एनिवे होइन, मैले चिसोहरू खुवाएर पठाएँ। टाटा बाई बाई। त्यही हो। आमामा पानी त सानो मुस्लो आएन यार। पानीले गोज्छ है, छिटो जानु। आज है घर नजिकै छ भनेर आओस् अरे। घर चाहिँ 15 मिनटको बाटो है बुढालाई, त्यहीँनिर यस्तो पानी आउँदैछ क्या त्यतातिर। एनिवे, अनि यो चाहिँ हाम्रो गाई होइन, यो चाहिँ ब्याउनेवाला छ। यो जेठमा ब्याउँछ होइन यो चाहिँ। त्यसपछि चाहिँ हामीले दुध ठेका लिनु पर्दैन। अहिले चाहिँ नानीलाई दुध चाहिँ हामीले ठेका लिएर खुवाउँदैछौँ क्या। अब हाम्रोमा गाई छैन नि त, सो त्यही भएको कारणले हामी चाहिँ अहिले गोठमै अभर पऱ्यौँ होइन, किनकि घर जानलाई चाहिँ पानी एकदमै परिरहेछ, देख्न सक्नुहुन्छ। त्यहाँसम्म जाँदा हुन्छ भिज्नु त अलिअलि भिजिन्छ नै, तर पनि हामी यहाँनिर होल्ड भइरहेछौँ होइन, त्यही हो, अभर परिरहेछौँ। हो एकछिन न, आज किन दाउरामा नगएको साँच्ची?
अनि आन्टीले त आज ढाँट्यो हामीलाई।
किन?
अघि 12:30 बजे कल गरेको होइन?
अँ।
दाउरामा जानु होइन भनेको त म त दमकको गएको छु अरे, अहिले बुहारी आउँदैछ, मिलन पो जाँदैछु अरे भन्छ।
एनिवे आन्टीहरूको चाहिँ अटो छ नि त आफ्नै, त्यही भएर चाहिँ उनीहरूलाई जति बेला मन लाग्यो बजार कुद्न सक्छ। त्यही भएको कारणले होइन, हुन्छ नि, दिदीलाई चाहिँ लात मार्दैछ, ऊ भ्याउँदा मात्रै दाउरा खोज्नु पर्ने, नत्र नपाउनु पर्ने। आन्टीले पनि भिडियो हेर्छ है साथी, त्यो लापरवाही नबोल्ने ल्याङ गर्ला तपाईँलाई आएर।
गरोस् न अन्त, त हिजोदेखि त खै 10 दिनमा उसारिसक्यो भनेको दाउरा, अनि अहिले त म 20 दिन हुन आँटिसक्यो।
कतिको नाफामा लाँदैछ दाउराले आमा? कतिको कमाइ हुँदैछ दाउराबाट?
कमाइ त भाइ अब सबै उसारिसकेपछि थाहा हुन्छ।
कतिको कमाइ हुँदैछ मुमाको चाहिँ दिनमा? दिनमा कतिको कमाइ हुँदैछ मुमाको चाहिँ?
तिमीहरूको भिडियो।
अँ।
मेरो त
बिचरा झरेर सकिसक्यो बिचरा, छैन अब। हालिदिनु नि, धेरै धनी छौँ नि त हामी, त्यही भएर सकेको छैन। पछि हाम्रो हुने त त्यस्तै हो। जाउँ हौ, यहाँनिर अभर परेर हुँदैन क्या। उल्केर कुदेको, आइ झन्डै टाउको फुट्यो यार। कसलाई के को पिर, कसलाई के को पिर भने जस्तो हजुरहरू हेर्नु न है। यस्तो पानी झरी छ, टेन्सनको माहौल सुरु भइरहेछ होइन। राति पानी हावा हुँदो रहेछ, आयो भने चाहिँ हाम्रो चाहिँ उठीबास हुन्छ, सुत्नै पाइँदैन। काठको यो बाँसको छ नि त बारेको, बाँसको चेपबाट चाहिँ पानी पसेर चाहिँ रातभरि होइन दुःख दिन्छ। घरभरि हुन्छ नि, भित्र खाटतिर पनि पानीको सबै बसिरहेर आएर हामीलाई चाहिँ टक्रक्क बस्नुपर्छ होइन, टोइलेटमा हग्नु बसे जस्तो। त्यस्तो दुःख बिजोग छ होइन। त्यो मलाई चाहिँ सम्झिँदा टेन्सन लाग्दैछ, हावाहुरी चाहिँ नआओस् भन्ने। तर मेरो छोरीलाई बाल छैन, बिन्दास छ यो। यति बेला यो पिङ खेलिरहेछ, यसलाई मतलबै छैन। राति हुन त त्यति बेला बिचरा यो पनि बिउजिन्छ, उठ्छ होइन, यसलाई पनि तनाव लाग्छ, तर केटाकेटी हो, यसलाई केही मतलबै हुँदैन क्या। किनकि बाबुआमाको काखमा हुन्छ त, बाबुआमाको काखमा भएपछि यिनीहरूलाई जति नै जेसुकै आँधी तुफानै आओस्, यिनीहरूलाई सेफ नै महसुस हुन्छ नि त। तर हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यही हो क्या, तपाईँहरूले मेरो अघिल्लो भिडियोतिर पनि देख्नु होला पानी पर्दाखेरि कस्तो बिजोक हुन्छ भनेर। के गर्नु हजुर, हुनु त अब पैसा भएको भएखेरि, हुन त पैसा भएको भए होइन हुन्छ नि, अब यो बाँसभन्दा चाहिँ टिनले बार्दा राम्रो चाहिँ हुन्छ, तर पैसा भएन र मैले त्यतिकै बाँसले बार्दिएँ होइन। अलिक पछाडितिर भएन, बर्खामा पानीले यस्तै दुःख नि, सस्तो मस्तोको टिनहरू किनेर चाहिँ बार्नु चाहिँ पर्छ होला, तर भन्दा पनि पस्छ होला 3-4 बन्डल टिन भनेको 15-20 हजार पैसाले बाटो तातैहाल्छ, 20 हजार जतिले। सस्तो हो टिन लाउँदा पनि। त्यही भएर अहिले म चुपचाप छु क्या। सो गाइज, अनि आज चाहिँ हामीले है खाना नखाने भयौँ, त्यही हो। अनि आज चाहिँ हामीले थुक्पा खाने भएको छौँ। अनि यहाँनिर सासु बुहारीले चाहिँ थुक्पाको कार्यक्रम गर्दैछ होइन। एनिवे, कति सोली आमा थुक्पा?
दुई।
2 सोली हो। मलाई पठाउँदै थियो मेरो बुढीले होइन, म चाहिँ गलिरहेको थिएँ र जान्न भनेको, रिसाएर साइकलमा गयो त। ओइ छोरीले पछाउँदै थियो, लगेरै गयो। हँ? सानो छिटो कुदेको थिएन नि,
झरेन त्यहाँ छाड्दै कि चप्पलै
कम्ता कालिँदै कुदेर खेदाउँदै थिएन उसको आमालाई, के नै पाउँछु टाइपले नि बिचरा।
पाएँ त नि।
के को सब्जी पकाउने आमा?
मासु आलुको मासुको
होइन के भएको यत्रो 7 बजिसक्यो गर्मी, आमामामा भित्रै नपस्नु सब।
ननुहाएर तपाईँ ननुहाएर हो।
गफ नदेऊ, अघि भर्खर नुहाएको छु म।
ए आज नुहाएर हो त्यसो भए त।
ल सुँगाई कति सफा छु म नि, मालपोत कसम कति सफा छु। आमा यो क्लिप त हाल्दिनँ भरे डिलिट हानिदिन्छु।
तर त अरूले गरेर त उयो गर्छ नि।
अँ हो नि, अरूले गर भने चाहिँ चुपचाप नि, अनि त्यो हतार त्यो क्लिप डिलिट गरिदिने।
अझ के अरे? अनि अस्ति भन्दैछ, अनि मेरो बुढा थाहा हुँदैन।
अँ जिस्केको, तिमी त्यस्तो कुराहरू बुझ्दैन, न्यु पो खोज्छ त घरिघरि त्यस्तो कुराले पनि जिस्केको जिस्केको टाइपले न्यु खोज्छ क्या।
निउ खोजेको होइन हौ भनेको नि।
फाइनली अनि अब चाहिँ हामी थुक्पा खान्छौँ है, त्यही हो। अनि सबैभन्दा अगाडि चाहिँ मेरो छोरी ठुलो मान्छेले चाहिँ नाङ्गुते बसिरहेछ, प्यान्टे भुँडी देखाएर दुई हातले खाँदैछ फेरि।
नाङ्गो बसिरहेछ।
यता हेर त छोरी, ला तँलाई डिम डिम पनि छ छोरोको यहाँनिर। डिम डिम खोइ नानी, डिम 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 त्यहाँ छ। मलाई अलिकति मात्रै दिनु ल। टक्कसँगले यस्तो छ है हजुरहरू, हाम्रो अब हामी दुखी गरिब मान्छेले खाने यस्तै हो।
यस्तै।
अनि त्यही हो होइन।
कति हाल्नुहुन्छ हाल्नु?
स्वागत छ तपाईँहरूलाई मेरो नयाँ किचनमा। अझै नयाँ किचन र त्यही पुरानो किचन, पुगिगएको किचन।
यति खान्छस्?
यो खान्छु लु, यति चाहिँ धेरै खान्न म, त्यो पनि हातले हात जिन्दाबाद।
हेर यो बेबी त क्यारम बोर्ड पो खेलिरहेछ है।
यो भेष लाएर क्यारम बोर्ड खेल्ने कस्तो शङ्का।
अनि चाहिँ त्यही फुसेको त नि। शङ्काले
ऊ त्यहाँनिर अहिले सुतेर होला नि, उता सुतेर त्यो टाँडमा सुतेको थियो।
छ्या। म खोर्सानी खानु भएको ए मिलाउन है।
कस्तो शङ्का गर्नु सक्यो छोरी मान्छे शङ्का पनि।
तर प्याक खानु चाहिँ
त्यो छोरो खाऊ, पापा यहाँ छ पापाकै।
यो पापा त हो भन्छु।
तिमी कहाँ बस्छौ? आँटै न त खाए ल।
बेबी अमिलो, बेबी अमिलो। न नमिला मुगरी खानु आउँदैन। ल मम्मी।
यो चाहिँ अन्डा है हजुरहरू, के भन्छ आलु र अन्डा मिसाएर बनाएको। यो अन्डा नानीको अन्डा हो, हामीले खाएर सक्छौँ नि त नि।
अँ। ल्याइदिनु पर्छ नि।
100 रुपियाँको छ होला जति ल्याइदिएको थिएँ। कतिवटा बनाएको यो?
मेरो पैसा अनि म बनाइदिइ ल्याइदिइहाल्छु। दुइटा भएको दुइटा
नातिनीको माया गरेको अरे, गर्नुपर्छ कम त।
गर्छु नि हौ।
तर म आफै पनि ल्याइदिइहाल्छु नि पैसा हुँदाखेरि।
म अहिले अलि मेरो रक्सीको पैसाहरू।
ल त हजुरहरू, अहिले चाहिँ हामी त्यही हो, अब सुती सुताइ कार्यक्रममा लाग्यौँ। यस्तो छ हाम्रो चाहिँ होइन। अनि तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो होइन, त्यति साह्रो राम्रो बनाउन सकिनँ, त्यसको लागि सरी। अनि जो जति नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला। अनि भोलिको भिडियोमा भेट्नुपर्छ। Thanks for watching. निन्द्रा लाग्यो, बाई बाई।